नमस्कार दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ नेपालको एकमात्र स्पोर्ट्स च्यानल डिसम स्पोर्ट्स र म हुँ अभिनव जोशी। यस कार्यक्रमको नाम हो खेलका कुरा र यस कार्यक्रममा हामी खेलसँग सम्बन्धित व्यक्तित्वहरू, खेलका व्यक्तित्वहरूलाई बोलाएर उहाँसँग कुराकानी गर्ने गर्छौँ, उहाँसँग भलाकुसारी गर्ने गर्छौँ। र आज पनि एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसले नेपाली फुटबलमा आफ्नो छाप छोडिसक्नु भएको छ। नेपाली नेसनल टिमको लागि रिप्रेजेन्ट गरिसक्नु भएको उहाँले कैयौँ उपाधिहरू र उपलब्धिहरू जितिसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाली नेसनल टिमका मिडफिल्डर विक्रम लामा। उहाँलाई स्वागत गर्छौँ हामी। नमस्कार।
नमस्कार।
विक्रम लामाको भनौँ न एउटा पपुल्यारिटी त हामीले अब फुटबलमा पाएका छौँ, देखेका छौँ, सुन्नमा आएको छौँ। विक्रम लामाको हिस्ट्री विक्रम लामाबाटै आज सुनौँ न त।
विक्रम लामा एउटा सामान्य फुटबल खेलाडी हो जुन बाल्यकालदेखि धेरै सपनाहरू बोकेको थियो फुटबलमा अघि बढ्ने। त्यही क्रममा अब भनौँ न सानैदेखि फुटबल खेल्न आफ्नो टोल छिमेकको दाईहरूको हौसला प्रेरणाबाट खेल्न सिकेर आज यो ठाउँसम्म आइपुगेको एउटा सामान्य खेलाडी हो। र मेरो फुटबल ब्याकग्राउन्डै कुराहरू गर्नुहुन्छ भने चाहिँ च्यासल भन्ने, ललितपुरको च्यासल भन्ने स्थानमा जहाँ फुटबलमय वातावरण थियो, त्यहाँका दाईहरूले सानैदेखि फुटबल खेल्ने वातावरण दिनुभयो र त्यहाँ केही सिक्ने मौकाहरू पाएँ। र पछि गएर मैले जावलाखेल जस्तो क्लबमा सानो बच्चाहरूको एकाडेमी जस्तो हुन्थ्यो, त्यहाँनिर विन्टर एकाडेमी, त्यहाँ केही कुराहरू सिक्न पाएँ अझ। र त्यही सिक्ने कुराहरूलाई पछि मैले स्कुल लेभलहरू खेल्दै, डिस्ट्रिक्ट लेभल खेल्दै र पछि एन्फा एकाडेमीसम्म पुगेर चाहिँ राम्रो प्रशिक्षण लिने मौकाहरू पाएँ। र बाल्यकालदेखि नै त्यहाँनिर मैले एज वाइजमा पनि गेमहरू राम्ररी खेल्न पाएँ, जुन कारणले गर्दाखेरि धेरै सिक्दा सिक्दा आज यो स्थानसम्म आइपुगेको एउटा सामान्य खेलाडी भन्नुपर्छ।
ओके, फुटबलमा इन्ट्रेस्ट तपाईँलाई सानैदेखि थियो होइन? फुटबलमै लाग्नुपर्छ भन्ने भावना चाहिँ कहिले आयो तपाईँलाई, कुन समयमा थियो?
मलाई अझै पनि सम्झना छ, सायद त्यति बेलामा म क्लास 6तिर पढ्थेँ होला, जुन बेलामा हाम्रो ललितपुरमा एउटा वडा गेमहरू हुन्थ्यो। त्यति बेलामा दाईहरूले खेलेको देख्दाखेरि चाहिँ साँच्चै नै फुटबल खेल्नुपर्छ, खेल्दाखेरि रमाइलो हुँदो रहेछ, दाईहरूले माया गर्दो रहेछ भन्ने जुन भान ममा भयो। र मैले त्यति बेलामा हामीले 1998 कि 97को हाम्रो यो साग गेम भएको थियो काठमाडौँमा, नेपाल फाइनल बङ्गलादेशसँग हारेको थियो। त्यति बेलाको दर्शकको माहौलहरू हेर्दाखेरि चाहिँ म सानै थिएँ, निकै नै सानो थिएँ, तर पनि अब फुटबल खेल्न मनदेखि नै त्यति बेलामा चाहिँ एउटा सपना बोकौँ बोकौँ जस्तो लागेको थियो र त्यहाँदेखि नै मैले साँच्चै खेल्नुपर्छ र खेल्छु भन्ने एउटा एम राखेको थिएँ।
ओके, अब जस्तै तपाईँ सानोमा तपाईँ अहिले मिडफिल्डबाट खेल्नुहुन्छ, सुरुमा स्टार्ट गर्दाखेरि मिडफिल्डमै खेल्नुहुन्थ्यो कि अथवा कुनै अरू पोजिसनबाट खेल्न स्टार्ट गर्नुभएको थियो तपाईँले?
पक्कै पनि सानोमा त गोल मात्र हान्ने रहर हुन्थ्यो, त्यो कारणले गर्दाखेरि स्ट्राइकर खेलेँ मैले। र स्ट्राइकर खेल्दा खेल्दा अब पछि अब आफै प्रशिक्षकहरूले सायद केही सेन्स देख्नुभयो होला र पछि मलाई मिडफिल्ड डिफेन्स मिडफिल्ड डिफेन्स गरेर खेलाउनु भएको थियो। र पछि एकाडेमी छोडिसकेपछि मैले टोटल्ली मिडफिल्ड नै खेल्ने।
ओके, जस्तै अब एकजना फुटबल खेलाडी बढ्दै गर्दाखेरि धेरै अब त्यो समयमा भनौँ न एउटा त्यो समयमा एउटा पूर्वाधारको कमीको समयमा तपाईँले अब एकजना फुटबल प्लेयरको रूपमा इस्टाब्लिस आफू गर्दाखेरि के कस्तो उतार चढाव तपाईँले आफूले झेल्नुभयो, भोग्नुभयो?
त्यति बेलामा यस्तो थियो, अब सुख सुविधा भन्ने कुराको ज्ञान पनि थिएन हामीमा। हामीमा के थियो भने खेल्नुपर्छ, खेल्न पाए पुग्छ भन्ने जस्तो थियो। त्यसैले त्यति बेलाको चाहिँ अब कुराहरू अझै पनि मलाई त्यति म दुःखैमा मैले खेलेँ जस्तो अनुभव चाहिँ हुँदैन। जुन बेलामा एउटा भनौँ न अब फुटबल खेल्न पाए मात्र पुग्छ है भन्ने एउटा सपना थियो। त्यो कारणले गर्दा त्यति बेलाको कुराहरू चाहिँ म स्मरणमा त्यति छैन मलाई, सायद यो दुःख हो त्यो दुःख हो भन्ने। तर अब खेल्नको निम्ति धेरै टाढा टाढासम्म हिँडेर जाने, त्यहाँ खेलिसकेपछि अब कतिपयको स्थितिमा भोकै पनि खेलियो, जस रमाइलोको लागि खेलिएको भएर होला त्यति साह्रो दुःख कष्ट मैले झेलेँ जस्तो चाहिँ अनुभव छैन मलाई।
ओके, जस्तै अब फुटबल खेलिँदै गर्दाखेरि एकजनालाई आइडलाइज गरेर खेलिन्छ, कुनै पनि एउटा फुटबलरको एउटा आइडल हुन्छ होइन, तपाईँको आइडल चाहिँ को थियो तपाईँ सानो हुँदा?
मैले त्यति बेलामा फुटबल हेर्न मौका पाएदेखि चाहिँ म बसन्त थापा, बसन्त गौचन दाईहरू, उहाँहरूको गेम हेर्दा चाहिँ साह्रै खेल्न मन लाग्थ्यो। अनि दिपक लामा दाईहरू, म उहाँहरूलाई नै अब मेरो खेलको आदर्श एउटा भनौँ न आदर्श व्यक्तित्वको रूपमा चाहिँ उहाँहरूलाई नै लिन्छु होला सायद।
ओके, जस्तै बाहिरको फुटबल अब त्यति अब हेर्न नसक्ने भनौँ न एक हिसाबले वर्ल्ड कप बाहेक हामीले धेरै अहिले जस्तो ग्लोबलाइजेसनको जमाना थिएन होइन।
हजुर, थिएन थिएन हजुर।
अब पहिला एउटा लिमिटेड क्राइटेरिया हामीसँग हुन्थ्यो हामीले हेर्न सक्ने फुटबल। अब त्यस्तो त्यति बेलामा पनि फुटबल सिक्नको लागि होइन के कस्तो प्रयास तपाईँहरूले गर्नुभयो आफूले चाहिँ?
विशेष त त्यति बेलामा तपाईँले भन्नुभयो जस्तो हामीसँग त्यस्तो सुख सुविधा पनि थिएन जगि हामी टिभी हेरेर केही सिक्न पाऊँ भन्ने। त्यति बेलामा जति पनि खेलिन्थ्यो टोलको दाईहरूले खेलेको हेर्ने, अब हार्डली भए पनि टोलभन्दा अलि बाहिर फुटबल टुर्नामेन्ट हुन्थ्यो, त्यहाँ गएर हेर्ने। र विशेष चाहिँ अब साथीभाइ जम्मा भयो, अब त्यहीँ रेगुलर रूपमा त्यहीँ खेल्दा खेल्दा नै सिकेको जस्तो अनुभव हुन्थ्यो। हामीले अब सिक्ने भनेको त्यहीँ थियो। र म आफूले आफूलाई लक्की मान्छु, भाग्यमानी मान्छु यो कुरामा कि म सानो यस्तै 7 क्लास 6 क्लास हुँदाखेरि मैले चाहिँ एउटा सकर ग्रुप भन्ने एउटा हाम्रो क्याम्प थियो जावलाखेलमा, चाहिँ विदेशी प्रशिक्षक हुनुहुन्थ्यो। उहाँ यो विन्टरको 3 महिना झन्डै 2 महिना जति मात्रै ट्रेनिङ गराउनुहुन्थ्यो उहाँले। त्यो क्याम्पमा चाहिँ म पनि एउटा खेल्ने मौका मलाई चाहिँ हाम्रो राजेन्द्र गुरुङ सर हुनुहुन्छ, उहाँले लगेर उहाँले मलाई यस्तै हाम्रो शङ्खमूलको एउटा ग्राउन्डमा खेल्दै गरेको अवस्थामा देखेर उहाँले चाहिँ तिमीमा के छ, के गर्न सक्छौ भनेर जस उहाँले मलाई मोटिभेट गर्नुभयो र उहाँले नै आफ्नै सम्पूर्ण आफ्नै लागतमा उहाँले मलाई चाहिँ किट्सदेखि लिएर सम्पूर्ण कुराहरू उहाँले दिएर त्यो ट्रेनिङ क्याम्पमा राखिदिनु भएको थियो र मैले त्यहाँ धेरै कुराहरू सिक्ने मौका पाएँ, जुन ठाउँमा हाम्रो नेपाली प्रशिक्षक सुनिल श्रेष्ठज्यूले पनि मलाई सिकाउनु भयो। मैले बाल्यकालमा सिकेको भनेको त्यही एउटा ट्रेनिङ क्याम्प हो जहाँ चाहिँ आफूले आफूलाई निखार्ने मौकाहरू पाएँ मैले।
ओके, विक्रम लामा युथ एकाडेमीबाट निस्केको प्रडक्ट भन्न सक्छौँ होइन। अब युथ लेभलको विभिन्न लेभलहरूमा पार गर्दै आउनुभयो, त्यति बेलामा एउटा भनौँ न एउटा एक्सपेक्टेसन र लेभल अफ भनौँ न एक्सपेक्टेसन्स कस्तो थियो एकजना खेलाडीको लागि? नेपाली नेसनल टिमसम्म पुग्नुपर्छ र त्यहाँ पुगेर खेल्नुपर्छ र त्यो लेभलसम्म पुगिनु पर्छ भन्ने एक्सपेक्टेसन चाहिँ के कतिको थियो अरूबाट तपाईँलाई?
म एकाडेमीमा हुँदाखेरि कस्तो थियो भने म कहिले पनि पहिलो रोजाइको प्लेयर थिइनँ। म जहिले पनि एउटा आफूले आफूलाई टिममा सधैँ हुन्थेँ, तर पहिलो रोजाइमा पर्नको निम्ति सधैँ स्ट्रगल गरिरहेको हुन्थेँ। त्यसैले सिनियर दाईहरू भयो, अब अलिकति टोल छिमेकदेखि लिएर त्यो एकाडेमीका हाम्रा सिनियर दाईहरू भनौँ न, अब त्यति बेलाको विजय गुरुङ दाईहरू, प्रदीप महर्जन दाईहरू हामीभन्दा अगाडि उहाँ नेसनल टिममा हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ माया गर्नुहुन्थ्यो, यसले सक्छ होला जस्तो फिल गर्नुहुन्थ्यो। अनि मैले टोलको दाईहरूले पनि अलिकति सक्छस् भन्ने हुन्थ्यो, तर त्यसरी मबाट नै एक्सपेक्टेसनै लिएको मान्छेहरू चाहिँ कमै थियो होला सायद त्यति बेलामा, किनभने म स्ट्रगल पिरियडमा थिएँ र मैले एकाडेमीदेखि नै धेरै स्ट्रगल गर्नु परेको थियो टिममा आउनको निम्ति, सायद त्यसैले हो कि।
ओके, तपाईँको लागि टर्निङ पोइन्ट चाहिँ कहिले भयो? तपाईँलाई एकजना फुटबलरको लाइफमा अलवेज एउटा टर्निङ पोइन्ट हुन्छ, एउटा हुन्छ नि त्यो एउटा चाइम पोइन्ट भन्छ त्यसलाई, त्यो पोइन्ट चाहिँ कहाँनिर थियो जस्तो लाग्छ तपाईँलाई आफूलाई चाहिँ?
हजुर हजुर। नेसनल टिममा पर्नु अगाडिको कुरा गर्नुहुन्छ भने चाहिँ म सायद मैले क्लब लेभलमा आफूले आफूलाई मिहिनेत गरेर जुन एउटा अब्बल साबित गरेँ, 66तिर होला सायद, 66 67को लिगमा मैले जावलाखेलबाट खेलेको थिएँ मैले। त्यति बेलामा चाहिँ मैले प्रमाणित गरेँ कि म खेल्न सक्दो रहेछु भन्ने कुरा सबैले प्रमाणित भएर मलाई थ्री स्टार जस्तो क्लबले आबद्ध गर्यो र त्यहाँ गएर मैले खेल्न पाउनु नै मेरो टर्निङ पोइन्ट हो। त्यहाँ मैले आफूले आफूलाई झन् निखार्ने मौका र रेगुलर रूपमा अब आफ्नो प्रतिभा देखाउने मौकाहरू पाएँ पहिलो रोजाइबाटै। त्यो चाहिँ थ्री स्टार क्लबमा खेल्न पाउनु नै मेरो टर्निङ पोइन्ट हो। र नेसनल टिमको कुरा गर्नुहुन्छ भने चाहिँ 2016मा जुन मैले अब भनौँ बङ्गबन्धु गोल्ड कप खुलेर खेल्न पाएँ, त्यहाँदेखि नै मैले चाहिँ आफूले आफूलाई अब जस नेसनल टिमको म एउटा राम्रो खेलाडीको रूपमा मैले आफूलाई प्रमाणित गर्न सक्छु भन्ने कन्फिडेन्ट आयो र हामी नभने विगतको 3वटा टुर्नामेन्ट लगातार हामीले जित्न सफल भएँ र 3वटै टुर्नामेन्टमा आफूले सबै मिनट मैदानमा बिताएको भएर अब टर्निङ पोइन्ट चाहिँ म 2016को बङ्गबन्धु गोल्ड कप भन्छु, जुन टुर्नामेन्ट चाहिँ खास मलाई बालगोपाल महर्जन सर, उपेन्द्र मानसिंह सर अनि प्लस हाम्रो विराट सरले मौका दिनुभएको थियो र सायद उहाँहरूले ममा केही देख्नुभयो होला र मौका दिनुभयो, जुन मौकालाई मैले उहाँहरूलाई मैले पाएको मौकालाई सदुपयोग गरेर उहाँहरूलाई पनि प्रमाणित गरिदिएँ कि तपाईँहरूले गर्नुभएको एउटा हुन्छ नि अब म दिनुभएको मौका चाहिँ खेर जान दिन्न म भन्ने मैले प्रमाणित गरिदिएँ। त्यसको निम्ति उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र सदैव उहाँहरू धन्यवादको पात्र नै रहनुहुन्छ मेरो।
जस्तै भनौँ न हामी क्लब लेभलका टुर्नामेन्टहरू खेलिरहेका देख्न सकिन्छ खेलाडीहरू होइन, क्लब लेभलको मोफसलको लगायत लिगको एउटा प्याटर्न हुन्छ खेल्ने। लिगमा खेल्दाखेरि भनौँ न नेसनल गेम खेल्दाखेरि इन्टरनेसनलाइज हुँदाखेरि चाहिँ के कस्तो डिफ्रेन्स हुँदो रहेछ? एकजना खेलाडी नेसनल लेभलमा खेल्दाखेरि र इन्टरनेसनल लेभलमा खेल्दाखेरि के कस्तो डिफ्रेन्स हुँदो रहेछ?
अति एकदमै धेरै नै डिफ्रेन्ट फिल हुन्छ जहाँसम्म मलाई लाग्छ र मेरो पर्सनल एक्सपिरियन्समा, किनभने राष्ट्रको लागि खेल्नु भनेको सानो कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ। हामी खेल्दाखेरि जुन एउटा राष्ट्रिय झन्डा बोकेर खेल्छौँ हामी, त्यति बेलामा आफूले आफूलाई अलिकति भारले थिचेको महसुस हुन्छ पक्कै पनि। त्यहाँ कम्पिटिसन हुन्छ भनौँ न, नेपालमा 300-400जना खेलाडी छ भने 300-400जनाबाट छानिएको खेलाडीहरू 20जनामा निक्लिनु, 20जनाबाट फेरि 11मा आउनु र 11मा आइसकेपछि पनि त्यहाँ टिकिरहनु चाहिँ धेरै नै गाह्रो कुरा हो। त्यसैले नेसनल टिममा खेल्नु अलिक गाह्रो नै भनौँ न, हार्ड फिलिङ्स चाहिँ हुन्छ सबैलाई। र हाम्रो यो इन्टरनेसनल लेभलमा जुन हामीले रिप्रेजेन्ट गर्छौँ देशको लागि, त्यो चाहिँ अलिकति गाह्रो नै हुन्छ देशको लागि खेलिसकेपछि। तर यो नेसनल लेभलमा देशभित्रको क्लबहरूबाट खेल्दाखेरि चाहिँ एउटा कन्फिडेन्ट लेभल चाहिँ अलिक कस्तो हुन्छ भने आज नभए पनि के भएर भोलि खेल्नु नि, अलिकति सन्चो भएन भने पनि म बस्छु, अथवा भनौँ गेम खेल्दा खेल्दै कहिलेकाहीँ तलमाथि हुनसक्छ, तलमाथि हुँदाखेरि पनि त्यस्तो चिन्ताको आफूलाई चिन्ता लाग्ने हुँदैन कि म आज सकिनँ ठिकै छ भोलि म गरिहाल्छु नि भन्ने हुन्छ। तर इन्टरनेसनल लेभलमा चाहिँ देशको लागि खेल्दा खेल्दै मौका भने एकदम कम आउँछ र जुन मौकामा सठिक मौकाहरूलाई हामीले चाहिँ ग्र्याब गर्न जान्नुपर्छ। त्यसैले it's kind of very big difference between national and international level.
जस्तै तपाईँको फुटबलको एउटा मोडर्न एरा भन्छौँ अहिले, जुन भर्खरै नयाँ आएको एरा हामीले देख्न सक्छौँ, फुटबलको मोडर्न एरा सँगसँगै तपाईँहरू आफू पनि बढ्ने चान्स पाउनुभयो होइन।
हजुर
अब भनौँ न हामी मोडर्न फुटबलमा गइसकेपछि अलिकति एउटा डिफ्रेन्ट कन्सेप्ट हुँदो रहेछ, डिफ्रेन्ट एउटा नयाँ माहौल बन्दो रहेछ होइन। पहिलाको फुटबल र अहिलेको फुटबलमा चाहिँ तपाईँले आफैले फिल गरेको, जस्तै तपाईँ सानोमा हुँदाखेरि हामीले अब एउटा मोडर्न कन्सेप्ट भन्दा पनि एउटा पहिला प्रिमिटिभ हाम्रो पुरातात्विक भनौँ न एउटा पहिलाकै कन्सेप्टलाई अप्नाउँथ्यौँ।
हजुर।
अहिले अलिकति नयाँ फुटबल, मोडर्न फुटबल, हाम्रो फुटबलमा पनि अलिकति मोडर्नाइजेसनको कुरा आएको छ। के कतिको डिफ्रेन्ट भइसकेको छ फुटबल तपाईँको पर्सपेक्टिभमा?
फुटबल त तपाईँको प्रत्येक वर्ष भनौँ या प्रत्येक महिना प्रत्येक सिजनै नयाँ नयाँ कुराहरू भएर आइराख्ने गेम हो। किनभने तपाईँले देख्नुभएको छ नेसनल हाम्रो देशको मात्र होस् या इन्टरनेसनल लेभलको गेमहरू होस्, प्रत्येकचोटि त्यहाँनिर नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ। जस्तै अब कुनै समयमा तपाईँ बार्सिलोनाले एक छत्र राज गरेको देख्नुभएको होला, त्यसपछि त्यसलाई तोड्ने नयाँ ट्याक्टिक्स आयो, काउन्टर एट्याक गेम आयो, काउन्टर एट्याकलाई अहिले रोक्ने अहिले फेरि अर्को गेम आएको छ। यो सिस्टमहरू चाहिँ फुटबलमा जहिले पनि अपग्रेड भइरहन्छ। त्यो अनुसार हाम्रो देशमा पनि अपग्रेड भएको छ पक्कै पनि। जुन पुरानो ट्रेडिसनल गेमहरू खेलिन्थ्यो भने अहिले ट्याक्टिकल गेमहरू बेसी खेल्न खोजिन्छ हामीले। अब हरेक कुरा सेवा सुख सुविधा भन्दा पनि एउटा अब फुटबलमा के चाहिँ कुराले नयाँ रूप लिन सकिन्छ, नयाँ कुराहरू ल्याउन सकिन्छ भन्ने कुराहरू हरेक दिन हरेक दिन अपग्रेड भइरहेको हुँदाखेरि त्यो बेलाको जुन मैले अब बाल्यकालदेखिको अनुभव गरेको र अहिलेसम्मको अनुभव गर्ने हो भने चाहिँ धेरै धेरै नै डिफ्रेन्ट छ।
अभियसली यो नयाँ मोडर्न फुटबलको इन्ट्रोडक्सनसँगै अब पोजिसनिङहरू पनि प्रब्लम हुनसक्छ।
हजुर
जस्तै अब विक्रम लामा नेपालको एकमात्र डिफेन्सिभ मिडफिल्डर भन्ने गरिन्छ होइन।
हजुर
अब एक हिसाबले मोडर्न फुटबलमा जाँदाखेरि अब डिफेन्सिभ मिडफिल्डरको इम्पोर्टेन्स त छुट्टै नै रहन्छ होइन।
हजुर हजुर
अब हाम्रो त्यो फर्मेसनको हिसाबले, ट्याक्टिक्सको हिसाबले के कतिको गाह्रो भयो तपाईँलाई एडाप्ट गर्नलाई? भनौँ न एक हिसाबले पहिला अब जुन फर्मेट तपाईँ आफू सुरु गर्दाखेरि अट्याकिङबाट खेल्नुहुन्थ्यो, एकजना फरवर्डबाट गएर पछाडि डिफेन्सिभ मिडफिल्डर खेल्दाखेरि के कस्तो एडाप्टेसन गर्नु पऱ्यो तपाईँले, के कस्तो चिजमा बढाउनु पऱ्यो तपाईँले आफूलाई?
हजुर। यसमा चाहिँ के हुन्छ, के भयो भने मेरो आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ मैले डिफेन्सिभ मिडफिल्ड भनेको के हो भन्ने कुरा जहाँसम्म मलाई लाग्छ 2014-15 सम्म पनि मलाई थाहा थिएन राम्ररी यसको यो डिफेन्सिभ मिडफिल्ड हुन्छ फुटबलमा एउटा टिममा, तर what is proper defensive midfield भन्ने कुरा मलाई पनि त्यति ज्ञान थिएन। जुन कुरा चाहिँ हाम्रो ज्याक स्टेफेनस्की कोच हुनुहुन्थ्यो, उहाँले अलिक सिकाउनु भयो मलाई र पर्सनली उहाँले धेरै जस मलाई इन्करेज गर्नुहुन्थ्यो, म तिमी यस्तो हो, यसरी खेल्नुपर्छ, तिम्रो खास पोजिसन यस्तो हो भनेर मलाई सिकाउनु भयो। त्यसपछि चाहिँ मैले डिफेन्सिभ मिडफिल्ड भनेको चाहिँ यो रहेछ है भनेर मैले इन्टरनेसनल फुटबलहरू पनि हेर्न थालेँ। जस्तै अब भन्नुहुन्छ भने कान्टे, ज्याबी अलोन्सोहरू जस्तो प्लेयरहरू म एकदम हेर्थेँ त्यति बेलामा। विशेष चाहिँ ज्याबी अलोन्सोको म पहिल्यैदेखि हेर्दै आएको हो उहाँको गेम। अनि खास यस्तो रहेछ भनेर मैले सिक्न थालिसकेपछि पछि अब टिममा मलाई डिफेन्सिभ मिडफिल्ड खेलाउन थालिसकेपछि यो कुरालाई मैले सहज रूपमा लिन थालेँ र जति मैले खेल्दै गएँ भनौँ न अब टिममा एडजस्ट हुनको निम्ति कसरी गर्न सकिन्छ भन्ने कुरा आइडिया मैले ग्र्याब गर्दै गएँ, त्यति नै मलाई खेल्न सजिलो भइरह्यो। पहिला सुरुको हिसाबमा कुरा गर्नुहुन्छ भने चाहिँ डिफेन्सिभ मिडफिल्डरको प्रपर भूमिका के हो र अब कसरी खेल्नुहुन्छ त्यो आइडिया चाहिँ मसँग थिएन। टु बी अनेस्टली भन्नुपर्छ त्यो आइडिया मसँग थिएन र मैले जति खेल्दै गएँ प्लस इन्टरनेसनल फुटबलको त्यो प्लेयरहरूको गेमहरू हेर्दै गएँ, त्यसरी नै खेल्नु पर्दो रहेछ भन्ने कुरा सिकेपछि चाहिँ आजभोलि चाहिँ मलाई डिफेन्सिभ मिडफिल्ड जस्तो सजिलो पोजिसन चाहिँ कुनै पनि लाग्दैन। र सायद भनौँ न अब हामीले सिक्ने भनेको हजुरले भन्नुभयो जस्तै डे बाई डे नै रहेछ, हरेक कुराहरू नयाँ नयाँ कुराहरूले गर्दाखेरि मैले पनि धेरै कुरा सिकिरहेको छु अहिलेको दिनमा आएर चाहिँ।
ओके, जस्तै अब भनौँ न एक हिसाबले फुटबल यहाँ मात्र होइन बाहिर पनि एउटा के ट्रेन्ड रहेको छ भने गोल गर्ने, असिस्ट गर्ने खेलाडीहरूको नाम धेरै अगाडि आउँछ होइन। अब डिफेन्सिभ मिडफिल्डको आफ्नो एउटा इनहेरिटेन्स रहेको छ, एउटा इम्पोर्टेन्स छुट्टै रहेको छ होइन। त्यो भनौँ न ग्ल्यामर अलिक कम भएको जस्तो फिल हुँदैन? जस्तै मिडफिल्डबाट खेल्दाखेरि जस्तै अब एटेन्सन दिइन्छ नि, भनौँ न अब अट्याकबाट गोल गर्ने खेलाडीलाई बढी इम्पोर्टेन्स दिइन्छ, त्यो मिडियाले पनि एटेन्सन कम गरेको जस्तो लाग्दैन?
हजुर हजुर।
तपाईँलाई के लाग्छ त्यो विचारमा चाहिँ?
मलाई चाहिँ अब अरूको त थाहा छैन, तर नेपाली मिडियामा चाहिँ त्यस्तो छ जस्तो मैले कहिले पनि फिल गरिनँ। किनभने मैले अझसम्म पाइरहेको रेस्पोन्स अनि प्लस उहाँहरूले गर्नुभएको मोटिभेसनले गर्दाखेरि चाहिँ सायद उहाँहरूले प्रपर फुटबल बुझ्नुभएको छ नेपालमा जस्तो चाहिँ मैले फिल गरेको छु। धेरै कुरा हो, जबदेखि मैले यो पोजिसनबाट म माथि आउँदैछु, आउँदै थिएँ र आउँदैछु अहिले पनि, त्यति बेलादेखि नै उहाँहरूको एउटा एटेन्सन, उहाँहरूले मलाई गर्नुभएको मोटिभेसन, एउटा उहाँ मप्रतिको एउटा व्यवहारले गर्दाखेरि मैले के फिल गर्छु भने होइन गोल गर्ने मात्र खेलाडी होइन, प्लस उहाँहरूको मात्र ग्ल्यामराइजेसन बढी होइन भन्ने कुरा चाहिँ मैले फिल गरिसकेको छु। जस्तै भनौँ न अब कतिपय पत्रकार दाईहरूले त अझ यतिसम्म भन्नुभएको छ कि you are the pillar of national team, तिमीले गरिरहेको छौ, राम्रो गरेको छौ, अझ राम्रो गर्नु, तिम्रो लागि हामी अब हुन्छ नि अब जस्तै तिम्रो पोजिसनमा के हो, कसो हो, के कारणले भइरहेको छ भन्ने कुराहरू हामी बुझ्छौँ, तिमी चिन्ता नलिनु, आफ्नो मिहिनेत गर्नु भनेर मोटिभेसन गर्ने पनि गर्नुहुन्छ। त्यसैले त्यस्तो कमी कमजोरी केही गरेको छु र मैले भनौँ न आफूले अलिकति पपुल्यारिटी पाएको छुइनँ भन्ने चाहिँ महसुस मैले कहिले गरिनँ नि, गर्दिनँ पनि।
ओके, जस्तै अब यो अहिलेको जेनेरेसनलाई, अहिले हामीसँग भएको टिमलाई लगभग गोल्डन जेनेरेसन ग्रुपमा मानिन्छ, विभिन्न ठाउँमा एउटा नाम बनाएर आइसकेको टिम रहिसकेको छ होइन।
हजुर। हजुर।
तपाईँलाई भनौँ न फुटबल फ्यान्सहरूले, फुटबल सपोर्टर्सहरूले चाहिँ एक्सपेक्ट के के गरिरहेको जस्तो लाग्छ तपाईँलाई? आफूलाई चाहिँ एक्सपेक्टेन्सी, त्यो प्रेसर फिल भइरहेको जस्तो लाग्छ कि लाग्दैन आफूलाई चाहिँ?
त्यस्तो प्रेसर त केही पनि छैन। उहाँहरू भनेको एउटा हामीले नेपालमा फुटबल खेलेर जतिले जसले जे भने पनि कमाउने भनेको हामीले नेपाली दर्शक नै हो, नेपाली दर्शकको माया हो। त्यसैले त्यो हामी निरन्तर पाइरहेको छौँ र उहाँहरूको एक्सपेक्टेसन पनि जहाँसम्म मलाई लाग्छ एउटा राम्रो रिजल्ट आओस्, राम्रो गरोस् र अझै राम्रो गर्नुपर्छ भन्ने नै हो। र यो एउटा फ्यान, कुनै पनि कुराको फ्यान फलोवर्स अथवा भनौँ न एउटा शुभचिन्तक भइसकेपछि उहाँहरूको अधिकारको कुरा हो कि उहाँहरूले त्यो कुरालाई सकारात्मक भएको हेर्न चाहनुहुन्छ र चाहनुपर्छ पनि, यो नै उहाँहरूको अधिकार हो। त्यसैले मैले यसमा प्रेसर फिल कहिले पनि गर्न पाइनँ र गर्दिनँ पनि होला सायद।
ओके, जस्तै नेपालमा अब मोडर्न फुटबलको कन्सेप्ट पनि आइसकेको छ, तर हामीले भनौँ न एउटा लेभलमा हाम्रो त्यो लेभललाई त्यो भनौँ न एउटा हाम्रो हिन्ड्रेन्स पार गर्न सकिरहेको अवस्था छैन। अब जस्तै हामीले भनिरहेको छौँ, अब भर्खरै पनि लिग स्ट्यान्डिङ आयो, हामी 3 स्थान तल झऱ्यौँ भन्ने भर्खरै पनि न्युज आएको छ।
हजुर।
र अब यस्तो अवस्थामा फुटबललाई अब एउटा मोडर्नाइजेसन चाहिँ खेलको हिसाबले पनि कन्सेप्टमा अगाडि लानलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
विशेष त यसको लागि वेल प्लान हुनुपर्छ, वेल प्लानिङहरू हुनुपर्छ। बिना प्लानिङ फुटबल कहिले पनि अघि बढ्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। जस्तै भनौँ न तपाईँले केही रिजल्टहरू राम्रो चाहनुहुन्छ भने एक वर्ष दुई वर्षमा त्यो पक्कै पनि आउँदैन। त्यसको लागि घटीमा पनि 5, 10 कति हुन्छ नि अलिकति ग्यापहरू राखेर त्यस्तो अनुसारको प्लानिङ गर्न जान्नुपर्छ। यदि त्यो वेल प्लानिङहरू भयो भने अहिले हामीले जति गऱ्यौँ त्योभन्दा कैयौँ गुणा बढी नेपाली फुटबलले गर्न सक्छ, त्यो विश्वास छ मलाई। त्यसैले अब फुटबल कसरी अघि बढाउने त, अब यो जेनेरेसनलाई कसरी जोगाउने, यो जेनेरेसनपछि आउनेलाई अझ कसरी अपग्रेड गरेर नयाँ राम्रो बनाउने भन्ने कुराहरूको प्लानिङ चाहिँ आजदेखि गर्नु नितान्त आवश्यक छ। त्यो प्लानिङहरू राम्रो भयो भने चाहिँ नेपाली फुटबल अझै माथि जान्छ।
अवश्य पनि अब त्यो स्टेप बाई स्टेप बिस्तारै भइरहेको जस्तो लाग्छ। अब जस्तै ग्राम रोबर्ट्सको एरा थियो एक, त्यसपछि स्टेफनसको एरा भयो, त्यसपछि अहिले ग्योतोकु कोजुको एरा छ।
हजुर। हजुर। हजुर।
अहिलेसम्म आइपुग्दाखेरि चाहिँ के कस्तो बिल्डअप भइसक्यो जस्तो लाग्छ, के कस्तो चिजमा चाहिँ हामीले सुधारिसक्यौँ जस्तो लाग्छ तपाईँलाई एज अ प्लेयर?
अहिले जुन त्यो बेला र अहिलेको हेर्नुहुन्छ भने हामीले अपग्रेड गरेको एउटा पार्ट भनेको हामी स्कोरिङ पार्ट हो, जुन चाहिँ अब कसरी हाम्रो नेपाली फुटबल सबैले राम्रै खेल्थ्यो, राम्रै थियो, तर कसरी चाहिँ अब स्कोरिङमा हामीले फोकस गर्ने, कसरी यसलाई अपग्रेड गर्ने, कसरी राम्रो बनाउने, अझ हामी गोल गर्ने कन्फिडेन्ट कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ अहिले आएर अपग्रेड भइसकेको छ र धेरै राम्रो भइसकेको छ। तर एउटा हामीले अब टिम एज अ टिम जुन खेल्छौँ नि गेम खेल्दाखेरिको एउटा इन्टरनेसनल लेभलमा खेल्न सक्ने हामीसँग एउटा खुबी चाहिँ अझै पनि भइसकेको छैन, धेरै ठुल्ठुलो टिमहरूसँग खेल्ने। त्यसैले त्यसलाई अपग्रेड गर्नको निम्ति हामीले म्याक्सिमम् इन्टरनेसनल फ्रेन्डली म्याचेसहरू भनौँ अब त्यसरी खेल्न पाइराख्यो भने चाहिँ प्रत्येक प्लेयरको कन्फिडेन्ट लेभल बढ्छ र त्यो कन्फिडेन्ट लेभल बढ्नु भनेको गेम बढ्नु हो र त्यो कारणले गर्दा भोलि राष्ट्रलाई नै फाइदा हुन्छ।
अवश्य नि, प्रोग्रेस भनेको स्टेप बाई स्टेप नै हुन्छ होइन।
हजुर, पक्कै पनि,
कार्यक्रममा अब छोटो कमर्सियल ब्रेकको पालो भएको छ, त्यसपछि हाम्रो इन्फर्मेसनल कुराकानीलाई हामी जारी नै दिन्छौँ।
पक्कै पनि।
दर्शक, अब कार्यक्रममा पालो भएको छ एउटा छोटो कमर्सियल ब्रेकको। ब्रेक हामी विक्रम लामासँग फुटबलमय कुराकानीलाई जारी नै राख्नेछौँ। हेर्दै गर्नुहोला खेलका कुरा।